विराटनगर–इटहरी ६ लेन सडक खण्ड अन्तर्गतको मुख्यमन्त्री कार्यालयदेखि रोडशेष चौकसम्मको सडकको बीच भागमा वृक्षारोपण थालिएको छ। निजामती सेवा दिवसको अवसरमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय तथा निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको आयोजनामा बुधबार बिहान वृक्षारोपण कार्यक्रम गरिएको हो।
धोनी जम्बो प्याक साबुन, माटो रहित साबुन जसले धुन्छ धेरै गल्छ कम।
निजामती सेवा दिवसको अवसरमा सडकको बीचभाग मेडियनमा एलोहरी, म्यागस्टोन तथा कपुर लगायतका विभिन्न जातका 100 बढी बिरुवा वृक्षारोपण गरिएको मोरङ प्रमुख जिल्ला अधिकारी काशीराज दाहालले जानकारी दिनुभयो। निजामती सेवा ऐन दिवसको अवसरमा 3 दिने कार्यक्रम अन्तर्गत कार्यालय सरसफाई तथा वृक्षारोपण कार्यक्रम गरिएको प्रमुख जिल्ला अधिकारीले बताउनुभयो।
आजको हामीले चाहिँ 3 दिने कार्यक्रम हामीले आयोजना गरेका थियौँ। हिजो कार्यालय परिसरमा सरसफाइ र वृक्षारोपण, यस्तै वृक्षारोपण कार्यक्रम गर्ने सबैले, र त्यसपछि आज महत्त्वपूर्ण दिन 22 गते, भदौ 22 गते हामीले जुन यो वृक्षारोपण यो विराटनगरको 6 लेन सडकको क्षेत्रमा बीच भागमा रहेको मेडियन भन्छन्, यसमा हामीले वृक्षारोपणको काम गऱ्यौँ।
6 लेन अन्तर्गत रोपिएको बिरुवालाई भोलिको दिनमा पनि रेखदेख गर्नुपर्ने भएकाले यसको संरक्षणको लागि 6 लेन परियोजना, महानगरपालिका, जिल्ला वन कार्यालय तथा निजी क्षेत्रसँग पनि छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। वृक्षारोपण कार्यक्रममा प्रदेश 1 का प्रमुख सचिव विनोद प्रकाश सिंह, मोरङका प्रमुख जिल्ला अधिकारी काशीराज दाहाल लगायत सरकारी कार्यालयका प्रमुख तथा कर्मचारी, सुरक्षाकर्मी र सञ्चारकर्मीहरूले वृक्षारोपण गरेका थिए।
जसरी आज यो 6 लेनको दुवै साइडको बिच भागमा जुन खाली ठाउँ रहेको ठाउँमा आज जुन वृक्षारोपण गरिएको छ र यसको भोलिको दिनमा यसलाई संरक्षण गर्नु पनि अति नै आवश्यक छ। रोपेर मात्र हुँदैन र यसको चाहिँ भोलिको दिनमा यसको चाहिँ कसले संरक्षण गर्ने हो र रेखदेख गर्ने हो, यो विषयमा पनि सम्बन्धित निकायले ध्यान दिनु देखिन्छ। Our विराटनगर डट इनका लागि क्यामेरामा सुरञ्जन लिम्बूका साथ प्रेम देवान, विराटनगर।